आर्थिकको हिसाबमा चाहिँ अब हजुरहरूले अब 2 घन्टाको सफारी जाँदाखेरि नर्मली हामीसँग 800देखि 1500सम्मको एउटा प्याकेज हुन्छ।
हजुर।
सफारीको मात्र कुरा गर्दा अब यो 4 घन्टाको लागि चाहिँ एउटा कम्बाइन्ड बेस भन्ने हुन्छ। एउटा जिपमा 10 जनाको लागि चाहिँ हाम्रो अब जस्तै तपाईँहरू 2 जना 4 जना जतिजना आउनुभयो भने एउटा टिम बनाएर पठाउने, 1 बजेबाट बेलुका 5 बजीसम्म जाने सफारी हुन्छ। त्यसको चाहिँ हाम्रो 1650 प्लस त्यसमा लाग्ने हाम्रो नेसनल पार्कको पर्मिटहरू, गाइड फीहरू भनेर प्लस लाग्छ। अराउन्ड तपाईँको 2000 रुपियाँ जति खर्च भेट्न जान्छ 4 घन्टाको सफारी जानुभयो भने चाहिँ टोटल्ली कस्टहरू। अब जस्तै अब हामी बस्ने गरी घुम्ने गरी नर्मली 1 नाइट 2 नाइट भनेर एउटा प्याकेजै लिनु खोज्नुभयो भने हाम्रो चाहिँ मिनिममदेखि 4000देखि 6000सम्मको प्याकेज हुन्छ।
हजुर।
खोलाहरूसँग जोइनिङ चाहिँ सम्बन्ध छैन।
हजुर।
यो चाहिँ यो जमिनबाट चाहिँ यो धेरै पहिलादेखि नै चाहिँ यो चाहिँ एउटा जमिनबाट आफै उत्पत्ति भएर चाहिँ यो एउटा मुहान बनेको छ क्या।
आफै उत्पत्ति।
यो चाहिँ
हजुर।
मन्दिर पनि रहेछ वनदेवीको होइन, जुन वनदेवीको मन्दिर छ यहाँ चाहिँ विशेष गरी थारू समुदायहरू चाहिँ यस मन्दिरमा आस्था राख्छ भन्ने कुरो उहाँले बताउनु भयो होइन, त्यो बुझियो।
हजुर।
अब यसरी हेर्दा यी नै चिजहरू चाहिँ हाम्रो सम्पत्ति हो क्या, नेपालको धन सम्पत्ति भने नै हाम्रो जलस्रोत, जङ्गल होइन, वन जङ्गल, जलस्रोत, यही मन्दिर, पाटी, पौवा यी नै हुन् क्या हाम्रो सम्पत्ति भने।
हजुर।
Park guide tour and guide अफिसबाट अब अहिले चाहिँ हामी सफारी गर्ने क्रममा चाहिँ तपाईँहरूलाई चाहिँ फेरि हाम्रो हातीहरू, दारावाला हात्तीहरू चाहिँ देखाउने गइरहेछौँ।
हजुर। के के कति घन्टाको यात्रा हुन्छ त्यसमा चाहिँ? त्यो कुन कुन प्याकेजमा कति कति घन्टा छ या के छ त्यसमा चाहिँ, त्यो पनि खुलाइदिनुहोस् न अलिकति।
लगभग अब यो सफारी, अब जिप सफारीको कुरा गर्दाखेरि चाहिँ अब तपाईँको एउटा चितवन नेसनल पार्कको सफारी छ। तपाईँको त्यो चाहिँ नेसनल पार्कको चाहिँ सफारीमा चाहिँ 4 घन्टा र 8 घन्टाको प्याकेज छ यो चाहिँ।
का दृश्यहरूलाई चाहिँ यो हो, यहाँनिर यो पाइन्छ, यो पाइन्छ, यो समयमा चाहिँ यो हुन्छ भनेर जुन जानकारी गराउनु, जुन हामीलाई सहजीकरणको भूमिका उहाँले खेल्नुभयो, साह्रै उहाँलाई हामी धेरै धेरै धन्यवाद पनि दिन्छौँ।
जस्तो आउँछ कि त्यही भएर चाहिँ यहाँ पुजारी बसेर चाहिँ अब यहाँ चाहिँ बत्ती सत्ती बालेर चाहिँ यहाँ चाहिँ भोलि बिहान चाहिँ पूजा गर्छ।
हजुर। जस्तै पूजा त गरिन्छ
यहाँ त्यहाँ स्पेसली चाहिँ त्यो रुखको माथि चाहिँ एउटा चाहिँ त्यो भर्याङ जस्तो राखेर चाहिँ त्यहाँ बस्ने ठाउँ छ नि, त्यो चाहिँ पुजारी बस्नको लागि स्पेसली।
हजुर हजुर।
ए
भनेपछि अहिले हामी सौरा एरियामा छौँ। सौरा एरियाको अहिले यहाँनिर तपाईँलाई देख्न सक्नुहुन्छ चितवन राष्ट्रिय निकुञ्ज सौरा सेक्टर कार्यालय भनेर भनिएको छ। यहाँभित्र चाहिँ विभिन्न हात्तीहरू छन्, जुन हिजो सायद हामीसँग अहिले सर पनि हुनुहुन्छ, सरसँग पनि यो सम्बन्धी केही कुराकानी गर्नेछौँ र हामी त्यतैतिर जानेछौँ। सर, अहिले हामी हात्ती हेर्न जाँदैछौँ है।
हजुर, हामी
के छ यहाँको त्यो हात्ती, कुन कुन हात्ती छन् यहाँनिर, के के नामका?
यहाँ चाहिँ हाम्रो यो गभर्मेन्टको यो चाहिँ एउटा हात्ती चाहिँ एउटा हात्ती चारमा चाहिँ हामी अहिले भिजिट गर्दै जाँदैछौँ।
हजुर
अब यहाँ चाहिँ हात्ती चारमा चाहिँ अहिले 10:30देखि 11 बजे तपाईँको चाहिँ अहिले चराउन लिएर जान्छ।
हजुर
अनि तपाईँको 3:30 बजे चाहिँ यहाँहरू हात्तीहरू आउँछ। अहिले चाहिँ एउटा चाहिँ यो मेल हात्ती, एउटा भाले हात्ती चाहिँ यो मातेको अवस्थामा छ त्यो।
हजुर हजुर।
त्यसलाई चाहिँ अहिले त्यो कैद गरेर एरिया त्यहाँ मान्छे नजाने टाढाबाट चाहिँ त्यसलाई चाहिँ दाना दिने तरिकाले चाहिँ यहाँ राखेको छ। त्यो चाहिँ अहिले हामी हेर्दा जाँदैछौँ।
अहिले हामी यसरी जाँदै गर्दाखेरि अहिले तपाईँहरूले हामीलाई आज चाहिँ सपोर्टिङ गरिराख्नु भएको अवस्था छ होइन।
हजुर,
हामी अहिले तपाईँहरूको कुन संस्थाबाट चाहिँ हामी गइरहेछौँ सर? संस्थाको जानकारी गराइदिनुहोस् न यता।
हामी यो चाहिँ हाम्रो चितवन, हाम्रो चाहिँ national park guide tour and guide अफिसबाट अब अहिले चाहिँ हामी सफारी गर्ने क्रममा चाहिँ तपाईँहरूलाई चाहिँ फेरि हाम्रो हात्तीहरू, दारावाला हात्तीहरू चाहिँ देखाउने गइरहेछौँ।
हजुर। के के छ तपाईँहरूले प्याकेजहरू, के के छ तपाईँहरूको प्याकेजहरू? जस्तै हुन्छ नि टुरिस्टहरूलाई अथवा नेपाली टुरिस्ट अथवा इन्डियन टुरिस्ट अथवा तपाईँलाई चाहिँ चौथो कन्ट्रीबाट आएका टुरिस्टहरू, हाम्रो खैरे टुरिस्टहरू, के के छ प्याकेजहरू?
हजुर, अब यहाँ सौरामा चाहिँ स्पेसली अब घुम्ने भनेको चाहिँ अब यो घुम्ने क्रममा चाहिँ तपाईँको चाहिँ अब यो जिप सफारी, हात्ती सफारी, डुङ्गा सफारी, तपाईँको चाहिँ जङ्गल वाक, यो घोडा टाँगा म्युजियम, यो घोडामा चढेर चाहिँ म्युजियम हेर्न जाने, यो चाहिँ जनावरहरूको चाहिँ मरेको जनावरहरूको चाहिँ तपाईँको चाहिँ अवशेषहरू ल्याएर राखेको छ।
प्याकेजहरू कस्तो छ, कति कति? हजुर हजुर।
यस्तै चाहिँ अब बेलुका चाहिँ अब तपाईँको बेलुकाको समयमा थारू कल्चर डान्स हेर्ने यस्तो प्रोग्रामहरू छ हाम्रो चाहिँ।
कति जति कति घन्टाको यात्रा हुन्छ त्यसमा चाहिँ? त्यो कुन कुन प्याकेजमा कति कति घन्टा छ या के छ त्यसमा चाहिँ, त्यो पनि खुलाइदिनुहोस् न अलिकति।
लगभग अब यो सफारी, अब जिप सफारीको कुरा गर्दाखेरि चाहिँ अब तपाईँको एउटा चितवन नेसनल पार्कको सफारी छ। तपाईँको त्यो चाहिँ नेसनल पार्कको चाहिँ सफारीमा चाहिँ 4 घन्टा र 8 घन्टाको प्याकेज छ यो चाहिँ।
हजुर।
यो चाहिँ लगभग अब होल डे र हाफ डे भन्छ यसलाई चाहिँ। अनि अर्को चाहिँ कुमरोज कम्युनिटी फरेस्टको, जहाँ कि अब चाहिँ थोरै भाग चाहिँ तपाईँको चितवन नेसनल पार्कले पनि छोएको छ त्यसलाई, ग्रासल्यान्ड। अनि त्यहाँ चाहिँ तपाईँको चाहिँ बिहान 6 बजीदेखि चाहिँ 11 बजीसम्म टिकट खुलेको हुन्छ। त्यो चाहिँ सर्ट टाइम अब 2 आवर्सको हुन्छ त्यो चाहिँ।
हजुर हजुर।
हामी चाहिँ अर्को चाहिँ फेरि तपाईँको कुचकुचे छ, हामी अहिले जान लागेको चाहिँ यो खगेन्द्र मल्ली प्याराडाब यो कुचकुचेको सफारी जाँदैछौँ अहिले चाहिँ।
हामी
यो चाहिँ एउटा कम्युनिटी फरेस्ट हो। त्यहाँ चाहिँ अब एकछिनमा हामी भिजिट गर्छौँ।
हजुर।
अब अहिले चाहिँ एउटा हात्ती हेर्ने प्रोग्राम, अब यो थोरै हात्ती चाहिँ हेर्छौँ।
के छ अहिले खासै हामीले यहाँ हात्तीहरू देख्यौँ न, तबेलाहरू छ हात्तीका होइन, यहाँ राख्ने ठाउँ होला सायद यो सर अलिकति यतातिर देखाइदिनुहोस् त अलिकति।
हजुर हजुर हजुर, यो बाँध्ने ठाउँ।
अनि यहाँ हात्तीहरू छैनन् अहिले यो समयमा चाहिँ के सैर गर्न
यो चाहिँ कस्तो भन्दाखेरि अब यो चाहिँ हात्ती, यो गभर्मेन्टको हात्तीहरू हो।
हजुर
यो सबै चाहिँ अहिले जङ्गलमा चराउन लगाएको छ।
हजुर।
अब यो चाहिँ तपाईँको 3:30 बजी चाहिँ चराएर यहाँ फेरि लिएर आउँछ क्या बेलुकाको समयमा।
ए ए अँ
अब अहिले चाहिँ जङ्गलभित्रै हुन्छ होला लगभग। अब हात्तीले चाहिँ एक दिनमा 150देखि 200 केजी खान्छ।
ए 150देखि 200 केजी खान्छ
हजुर, यो चाहिँ हाम्रो यो अहिले हात्ती चाहिँ मातेको अवस्थामा छ यो चाहिँ।
मातिएको अवस्थामा। के कारणले मातिन्छन् यसरी हात्तीहरू?
हजुर, यो चाहिँ अलि यता यो चाहिँ मेल हात्तीहरू चाहिँ म्याक्सिमम् अलि एग्रेसिभ टाइपकै हुन्छ तपाईँको म्याक्सिमम्, रिसालु।
ए ए ए मेल हात्तीहरू।
हजुर हजुर, रिसालु म्याक्सिमम् चाहिँ। अनि यो हात्तीहरूको चाहिँ मेलमा चाहिँ त्यति सफारी गराउँदैन, त्यही भएर जति पनि सफारी गराउने हात्तीहरू भनेको चाहिँ फिमेल हात्ती नै हो।
ए ए ए ठिक छ। हामी दर्शकबिन अहिले हामी यहाँ हात्तीको यो एरियामा थियौँ। अहिले सरले हामीहरूलाई सबै कुरा जानकारी गराउनु भएको छ र हामीहरूलाई अरू पनि टुर गराउनुहुन्छ, ती टुरका दृश्यहरू पनि तपाईँहरूलाई कैद गरेर हामी देखाउनेछौँ। होइन, आजको यात्रा एकदमै मनमोहक अब दृश्यहरू हामीहरूले अवलोकन गर्न पायौँ। सौराको चाहिँ यो निकुञ्जमा हामी आउँदै गर्दा र यो 2 घन्टाको यात्रामा एकदम आनन्दमय हामीले महसुस हामीहरूलाई जुन जसले हामीलाई गाइडिङ गरेर यहाँ ल्याउनु, जुन सरले ल्याउनु भएको छ उहाँले चाहिँ एकदमै सबैतिरका दृश्यहरूलाई चाहिँ यो हो, यहाँनिर यो पाइन्छ, यो पाइन्छ, यो समयमा चाहिँ यो हुन्छ भनेर जुन जानकारी गराउनु, जुन हामीलाई सहजीकरणको भूमिका उहाँले खेल्नुभयो, साह्रै उहाँलाई हामी धेरै धेरै धन्यवाद पनि दिन्छौँ होइन। र अहिले हामी यो चिसापानी भन्ने खोलामा छौँ र यहाँ चाहिँ मूल छ होइन, मूलको पानी चाहिँ एकदम पवित्र हुन्छ जस्तै भनिन्छ नि शास्त्रमा पनि, मूल र कुल कहिले बिर्सिनु हुँदैन। यो मूल र कुल बिर्सियो भने सायद जिन्दगी नै सिद्धिन्छ भन्ने कुरा पनि हाम्रो शास्त्रले पनि बताएको छ। र अहिले पवित्र पानीमा हामी पानीभित्र छौँ होइन।
भित्र बाहिर लानु मिल्छ त्यो भित्र बाहिर निकाल्नु
त्यो कारणले गर्दाखेरि चाहिँ उतापट्टि चाहिँ देवीको मन्दिर पनि छ। सर अलिकति देवीको मन्दिरतिर पनि देखाइदिनु, उतापट्टि देवीको मन्दिर छ। हामी यहाँ आएर एकछिन चाहिँ 10-15 मिनटको जुन यो यात्राको यो विश्रामको समय छ, यो विश्रामको समयमा हामीहरूले यो पानी, यो चाहिँ जुन यो चिसापानीको यो खोलामा हामीहरूले आनन्द लिइराखेका छौँ। हामीसँग दशरथ गुरु हुन्छ, हामीहरूलाई जसले गाइडिङ गरेर हामीहरूलाई जुन सहजीकरणको भूमिका खेलिदिनु भएको छ, सर पनि हामीसँग हुनुहुन्छ होइन। म सरसँग पनि केही कुराकानी राख्छु। सर स्वागत छ कार्यक्रममा।
हजुर
अहिले हामी यो चिसापानीको यो जुन मूलबाट पानी आएको छ नि, यसको बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर, यो चाहिँ अब आफैमा पवित्र छ एकदम। यो चाहिँ यसको चाहिँ कुनै खोलाहरूसँग जोइनिङ चाहिँ सम्बन्ध छैन।
हजुर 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 अँ
यो चाहिँ यो जमिनबाट चाहिँ यो चाहिँ यो धेरै पहिलादेखि नै चाहिँ यो चाहिँ एउटा जमिनबाट
अँ
आफै उत्पत्ति
आफै उत्पत्ति भएर चाहिँ यो एउटा मुहान बनेको छ क्या यो चाहिँ।
हजुर
अब यो चाहिँ के यो चाहिँ एकदम पवित्र मानिन्छ यसलाई चाहिँ। यो चाहिँ देवीको मन्दिर नजिक छ, यहाँ चाहिँ रुद्राक्षीको बोट पनि छ एउटा।
अँ
अनि यहाँनिर चाहिँ यहाँको थारू समुदायहरूको मान्छेहरू चाहिँ म्याक्सिमम् यहाँ चाहिँ पूजापाठ यो देवीलाई एकदम धेरै मान्छ।
हजुर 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 हजुर
त्यही कारणले गर्दाखेरि चाहिँ यहाँ एकदम यो नुहाउनको लागि स्पेसली यहाँ चाहिँ नुहायो भने चाहिँ यो चाहिँ यो ज्यानमा हुने चाहिँ घाउ खटिराहरू यो चाहिँ एउटा विश्वास छ, यो चाहिँ हराउँछ भन्ने विश्वास छ।
अँ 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 हजुर अँ।
अब
ए भनेपछि यो जुन मन्दिर छ, यो जुन देवीको मन्दिर छ, यसमा चाहिँ विशेष गरेर हाम्रो थारू समुदायहरूले चाहिँ विशेष यहाँ मेला पनि लाग्छ सर?
मेला पनि लाग्छ यो चाहिँ दुर्गा पूजाको बेला चाहिँ हजुर मन्दिर ठुलै लाग्छ।
कहिले लाग्छ सर थाहा? ए दुर्गा पूजाको बेलामा यहाँ ठुलै मेला लाग्छ।
नवरात्रिमा दसैँ बेला भयो होइन।
अँ नवरात्रिमा। अँ
हजुर, यहाँ चाहिँ रातैभरि चाहिँ यहाँ पुजारी बसेर चाहिँ अब यहाँ चाहिँ बत्ती सत्ती बालेर चाहिँ यहाँ चाहिँ भोलि बिहान चाहिँ पूजा गर्छ।
हजुर। अँ जस्तै पूजा त गरिन्छ
यहाँ त्यहाँ स्पेसली चाहिँ त्यो रुखको माथि चाहिँ एउटा चाहिँ त्यो भर्याङ जस्तो राखेर चाहिँ त्यहाँ बस्ने ठाउँ छ नि, त्यो चाहिँ पुजारी बस्नको लागि स्पेसली।
हजुर हजुर। ए भनेपछि यहाँनिर कुनै त्यस्तो क्षतिहरू चाहिँ बाघहरूले यताउता गर्छै गर्दैन त्यो
ए ए ए
अब बस्यो रातिको समयमा बस्यो भने चाहिँ गर्छ।
समयमा?
यहाँ मान्छे मार्ने धेरै भएको कारणले गर्दाखेरि चाहिँ स्पेसली चाहिँ यो चाहिँ भोग दिने चाहिँ सिस्टम छ कि यहाँनिर चाहिँ यो बोकाहरूको चाहिँ स्पेसली
अँ हजुर। ए हजुर हजुर। अँ
अँ
यहाँ पूजापाठ चाहिँ एकदम चाहिँ यो वनदेवीलाई चाहिँ एकदम मान्नुपर्छ।
अँ जस्तै तपाईँले त अब कति वर्ष भयो हजुरले अहिले गाइडिङ काम गरेको?
मैले 8 वर्ष भयो हजुर।
8 वर्ष भयो। 8 वर्षको अन्तरालमा तपाईँले त धेरै हजारौँ के लाखौँ चाहिँ यात्रु अथवा पर्यटकहरूलाई तपाईँले यसरी यात्रा गराउनु भयो, अवलोकन गराउनु भयो, आफूले जाने बुझेका कुराहरू देखाउनु भयो, बुझाउनु भयो।
हजुर हजुर हजुर, कुनै कुराहरू सिकेको छौँ।
त्यो क्रममा कस्ता कस्ता खालका तपाईँसँग चाहिँ पर्यटक हाम्रा साथीहरू आउनुहुन्छ अथवा यो ठाउँमा आइसकेपछि कस्तो खालको इन्जोय लिनुहुन्छ सर?
यो चाहिँ जो सब यो ठाउँमा आइसकेपछि चाहिँ एउटा छुट्टै एउटा वातावरणको चाहिँ एउटा चाहिँ महसुस हुन्छ, यो छुट्टै संसारको चाहिँ महसुस गर्नुहुन्छ उहाँहरूले।
हजुर।
जस आनन्द तरिकाको नेचुरल ठाउँमा चाहिँ एउटा चाहिँ आनन्दमय चाहिँ त्यस वातावरण छ यहाँ चाहिँ।
अँ यहाँ वातावरण छ।
हजुर।
दशरथ सर, अहिले हामी यात्राको अब लगभग लगभग इन्डिङतिर नै छौँ होइन, अन्तिम अन्तिमतिर छौँ। अहिले लास्ट हामीहरू चाहिँ यहाँ चिसापानीको यो जुन जुन मूल तलबाट आएको पानी छ नि, संसारको सबैभन्दा पवित्र पानी र नेपालको पानी यति शुद्ध र यति राम्रो छ, स्वास्थ्यकर यति धेरै छ, हामीले चाह्यौँ भने पानीबाट मात्रै अरबौँ के खरबौँ डलर कमाउन सक्छौँ भन्ने पनि अध्ययनले देखाएको छ। आज त्यही पवित्र पानीमा छौँ हामी। के भन्नुहुन्छ यो विषयमा? मूल र कुल कहिले बिर्सिनु हुँदैन भन्ने हाम्रा बुढापाकाको भनाइ पनि थियो।
त्यो भनाइ छ, त्यसमा सत्यता पनि छ है।
हजुर।
अब यी नै मूलहरू हुन् जसले मान्छेको चाहिँ जीवन चक्र चलाइरहेको हुन्छ होइन।
हजुर।
यो फेरि अचम्म अघि उहाँले बताउनु भयो, जस्तो यो आफैमा उत्पत्ति भएको मूल हो होइन, यसको चाहिँ जमिन मुनिबाट आफै उत्पत्ति भएको र एकदम यो स्वच्छ र सफा पानी, यो पिउन योग्य छ।
हजुर।
यो पानी पिउन योग्य पानीको स्रोत पनि हो, फरक पर्दैन, यो फरक पर्दैन, स्वच्छ छ, सफा छ,
हजुर। अहिले यत्तिकै पिउँदा पनि केही फरक पर्दैन, त्यति स्वस्थ पानी छ, न यहाँ कुनै केमिकल मिसाइएको छ, होइन?
एकदम विशुद्ध शुद्ध पानी हो। यस्तो केमिकलको कुरै आउँदैन क्या, यो जङ्गलको छेउमा हो, यो विशुद्ध पानी हो होइन। जस्तो यहाँ चाहिँ अब एउटा आस्थावान मान्छेहरूको लागि एउटा मन्दिर पनि रहेछ वनदेवीको होइन, जुन वनदेवीको मन्दिर छ यहाँ चाहिँ विशेष गरी थारू समुदायहरू चाहिँ यस मन्दिरमा आस्था राख्छ भन्ने कुरो उहाँले बताउनु भयो होइन, त्यो बुझियो।
हजुर।
अब यसरी हेर्दा यी नै चिजहरू चाहिँ हाम्रो सम्पत्ति हो क्या, नेपालको धन सम्पत्ति भने नै हाम्रो जलस्रोत, जङ्गल होइन, वन जङ्गल, जलस्रोत, यही मन्दिर, पाटी, पौवा यी नै हुन् क्या हाम्रो सम्पत्ति भने नै होइन।
हजुर। यसै चिजलाई चाहिँ जोगाउनु पर्छ।
र यो चिजमा चाहिँ हामी धनी छौँ र यसलाई हामीले सही सदुपयोग गऱ्यौँ भने एक दिन देशले मुहार फेर्छ, आर्थिक हिसाबले हरेक हिसाबले चाहिँ मुहार फेर्छ भन्ने मान्यता राख्छु म चाहिँ।
मुहार फेर्छ। अन्तमा केही भन्नुहुन्छ? आजको यात्रा कस्तो रह्यो? आज हाम्रो जो सरले हामीलाई यात्रा गराउनु भयो, त्यो यात्रामा कतिको इन्जोय लिनुभयो?
अनि यात्रा अद्भुत छ। उहाँले चाहिँ जुन हामीलाई एउटा साथ सहयोग भनौँ न गराउनु भयो त्यो अत्यन्तै सराहनीय छ। जुन यहाँ आउने चाहिँ पाहुनाहरूलाई, यात्रुहरूलाई जुन गर्ने चाहिँ उहाँहरूको सेवा सुविधा तौर तरिका त्यो चाहिँ अत्यन्त उत्कृष्ट लाग्यो मलाई चाहिँ, उत्कृष्ट छ, मैले चाहिँ त्यो महसुस गरिरहेको छु।
भनेपछि एकचोटि यो ठाउँमा आउँ। हाम्रो सरको नाम के भन्ने सर?
आउनै पर्ने ठाउँ रहेछ।
हजुर, नवीन सरले जुन तरिकाले हामीहरूलाई गाइडिङ गर्नुभयो, जुन तरिकाले उहाँले हामीहरूलाई चाहिँ यो अवलोकन, यो सौराको यो निकुञ्जमा हामीहरूलाई जुन अवलोकन गराउनु भयो, जुन दृश्यहरू निहाल्नको लागि चाहिँ हामीलाई जुन उहाँले आफ्नो भूमिकाद्वारा हामीहरूलाई जुन खालको इन्जोय दिनुभयो, यो इन्जोय आम विश्वभरिका पर्यटकहरूले लिन सक्नुहुन्छ।
नवीन
लगभग 8 अरबको हाराहारीमा विश्वमा हाम्रा पर्यटक भनेको मनुष्यहरू छौँ, ती हरेक व्यक्तिले हाम्रो नवीन सरले एकदमै राम्रो र उत्कृष्ट उहाँले दिन सक्नुहुन्छ भने, किनभने आजको गाइडिङबाट हामीले त्यो पायौँ। यहाँलाई पनि धेरै धेरै शुभकामना छ। तपाईँले चाहिँ जुन तरिकाले गाइडिङ गरिराख्नु भएको छ, जसरी अवलोकनहरू गराइराख्नु भएको छ, यो यात्रा सधैँ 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 उच्च भएर जाओस्। तपाईँको यो टुरिज्म क्षेत्र अथवा तपाईँको कम्पनीको अथवा तपाईँको संस्थाको पनि एकदमै राम्रो भएर जाओस् भन्ने हाम्रो पनि शुभकामना छ। हाम्रो यो national park tour and guide अफिसको हामीसँग अनर नै हुनुहुन्छ, सायद अनर हुनुहुन्छ होला उहाँ। तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ। हामीहरूले तपाईँको यात्रा गऱ्यौँ, साह्रै तपाईँले अघि भन्नुभएको थियो मेरो यात्रा गर्नुहोस्, त्यो यात्रामा कति मजा आउँदो रहेछ त्यतिखेर आएर मलाई भन्नुहोस् भन्नुभएको थियो। साह्रै खुसी पनि लाग्यो, यात्रा हामीलाई 3 घन्टाको यात्रा गराउनु पनि भयो तपाईँको गार्डले।
हजुर
यो विषयमा के भन्नुहुन्छ र तपाईँहरूको कस्तो कस्तो सेवा सुविधा छ एकचोटि आम हाम्रो पर्यटक साथीहरूलाई भनिदिनुहोस् न।
हजुर ए हुन्छ। अब नमस्कार, म नवीन श्रेष्ठ।
हजुर
म चाहिँ यो नेसनल पार्क गाइड अफिसको सञ्चालक भई मेरो चाहिँ सँगै जोडिएको एउटा होटेल सँगै छ।
हजुर
र हामी यहाँ आउने पर्यटकहरूलाई, यहाँ बस्ने गरी आउनुभएको पर्यटकलाई होटलको व्यवस्थासहित घुम्नको लागि चाहिँ यहाँको जिप सफारीको लागि पनि अब धेरै एरियाहरू छन्। मैले हजुरहरूलाई पनि भनेको थिएँ, यहाँ नेसनल पार्कभित्र जाने, बाहिर जाने, 2 घन्टाको, 4 घन्टाको, 8 घन्टाको कुन प्याकेज लिने, कति समय छ।
हजुर हजुर। कुन प्याकेज लिने? 2 घन्टाको प्याकेज कति छ, 4 घन्टाको प्याकेज कस्तो छ, 8 घन्टाको प्याकेज कस्तो छ, यो चाहिँ कति छ, त्यसको मूल्य पनि कति छ एकचोटि भनिदिनु। हामीहरू आम पर्यटक साथीहरूले त्यो कुरा बुझेर पनि आउन सहजीकरण, उहाँहरूले कति पैसा ल्याउँदा हुन्छ भन्ने पनि हुन्छ, किनभने अहिले सबभन्दा आर्थिकै कुरो आउँछ।
हजुर हो, सही हो। आर्थिकको हिसाबमा चाहिँ अब हजुरहरूले अब 2 घन्टाको सफारी जाँदाखेरि नर्मली हामीसँग 800देखि 1500सम्मको एउटा प्याकेज हुन्छ सफारीको मात्र कुरा गर्दा।
हजुर।
अब यो 4 घन्टाको लागि चाहिँ एउटा कम्बाइन्ड बेस भन्ने हुन्छ, एउटा जिपमा 10 जनाको लागि चाहिँ हाम्रो अब जस्तै तपाईँहरू 2 जना 4 जना जतिजना आउनुभयो भने एउटा टिम बनाएर पठाउने, 1 बजेबाट बेलुका 5 बजीसम्म जाने सफारी हुन्छ। त्यसको चाहिँ हाम्रो 1650 प्लस त्यसमा लाग्ने हाम्रो नेसनल पार्कको पर्मिटहरू, गाइड फीहरू भनेर प्लस लाग्छ।
अराउन्ड तपाईँको 2000 रुपियाँ जति खर्च भेट्न जान्छ 4 घन्टाको सफारी जानुभयो भने चाहिँ टोटल्ली कस्टहरू। अब जस्तै अब हामी बस्ने गरी घुम्ने गरी नर्मली 1 नाइट 2 नाइट भनेर एउटा प्याकेजै लिन खोज्नुभयो भने हाम्रो चाहिँ मिनिममदेखि 4000देखिको 6000सम्मको प्याकेज हुन्छ।
हजुर।
त्यसमा चाहिँ हजुरलाई एउटा एसी रुम दिएर यहाँ हुने एउटा चाहिँ हात्ती प्रजनन केन्द्रदेखिको चाहिँ जिप सफारीदेखिको डुङ्गा चढेर म्युजियमहरू हेर्ने, त्यसमा चाहिँ मिल्स आइटमहरू डिनर ब्रेकफास्ट लन्चसम्मको प्याकेजहरू लिन सक्नुहुन्छ। त्यसको चाहिँ हाम्रो मिनिमम 4000देखिको 6000सम्मको प्याकेज छ। त्यो प्याकेजमा चाहिँ हजुरले 1 नाइट 2 नाइटसम्म चाहिँ बस्न सक्नुहुन्छ।
अन्तमा तपाईँ टुरिज्म साथीहरूलाई जो यहाँ पर्यटक भएर आउन चाहने व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? पर्यटकहरूलाई
पर्यटकहरूलाई सौरामा आउनुभयो भने एकचोटि हाम्रो चाहिँ नेसनल पार्कको ठ्याक्क अपोजिट रिभर साइडमै भएको हाम्रो नेसनल पार्क अफिस छ, ड्याम साइड भन्छ, यो सनसेट भ्यू पोइन्ट पनि हो।
हजुर।
र हजुरहरूलाई घुम्न पर्यो भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्नुभयो भने हरेक आइडियाहरू लिएर समय हुनेलाई पनि नहुनेलाई पनि, बजेट हुनेलाई पनि नहुनेलाई पनि त्यो किसिमको चाहिँ प्रोग्रामहरू एरेन्ज हुन्छ यहाँबाट चाहिँ। र हामीसँग गाइड पनि कस्तो छ हजुरहरूले घुमेर आउनुभयो थाहा पाइहाल्नुभयो हो।
होइन, मैले अघि नै नवीन सरले जुन तरिकाको गाइडिङ गरे एकदम खुसी छौँ हामी।
हामीसँग चाहिँ हरेक गाइडहरू एकदम एक्सपिरियन्स, गेस्टलाई दिने हस्पिटालिटी, त्यो गेस्टलाई गर्ने ट्रिटहरू, त्यो हिसाबमा चाहिँ एकदम तपाईँहरूलाई खुसी बनाएर पठाउने एउटा चाहिँ हाम्रो त्यो अनुसारको जिम्मेवारी बोकेर हामी बसेका हुन्छौँ। अब बस्न गरी आउनुभयो भने होटल पनि छ, होइन हामी घुमेर मात्र फर्किने गरी आउनुभयो भने एकचोटि यहाँ भिजिट गर्न चाहिँ सक्नुहुन्छ।
हस्, हाम्रो श्रेष्ठ सरले जुन तरिकाको भन्नुभयो, हाम्रो पर्यटकहरूलाई हाम्रो यो यो सेवा सुविधा छ, हामीले यो यो खालको प्याकेजहरू पनि दिन सक्छौँ भनेर जुन हाम्रो national park tourism and गाइडको चाहिँ जुन हाम्रो अफिस छ, अफिसका हाम्रा सरले बताइ नै सक्नुभयो। तपाईँहरू एकचोटि आउनुहोस्, किनभने यो मनमोहक दृश्य निहाल्नको लागि हाम्रो त प्राकृतिकको मनमोहक दृश्य छ, किनभने हामीले कृत्रिम त धेरै हेरिसकेका छौँ, प्राकृतिकको रमाइलोपन लिनको लागि सौरा एकचोटि आउनुहोस्। सौरामा पनि नेसनल तपाईँलाई जो पार्क छ, जो टुरिस्ट र गाइडको लागि जुन एउटा अफिस खोलिएको छ, त्यो अफिसको जुन खालको बिहेभ हामीहरूलाई चाहिँ अत्यधिक खुसी र उहाँका गाइडहरूले जुन तरिकाको हामीलाई गाइडिङ गर्नुभयो त्यसमा पनि हामी धेरै खुसी छौँ। तपाईँहरूलाई शुभकामना पनि छ। तपाईँहरूको यो जुन तरिकाको चाहिँ आज पर्यटकहरूलाई जुन सेवा सुविधा दिनुभएको छ, यो अरू पनि राम्रो हुँदै जाओस्, हाम्रा पर्यटक साथीहरूले यहाँ आएर चाहिँ इन्जोय पनि दिनु। धन्यवाद तपाईँलाई। हुन्छ, देवीको मूर्ति छ, हामी देवीको मन्दिर छ, देवीको मन्दिरलाई दर्शन गरेर अब हामी पुनः आफ्नो यात्रामै जानेछौँ। यात्राको रमाइलो दृश्यहरू हामी तपाईँलाई देखाइ नै राखेछौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम चौताराहरू छ, यहाँ तपाईँलाई चाहिँ भोगटेको रुख पनि छ होइन, यतातिर बस्ने व्यवस्थापन पनि गरिएको छ। वरिपरि एकचोटि सर सबैतिर सरर घुमाइदिनुहोस् त, कति राम्रो दृश्य देख्न सकिन्छ, एकदमै मनमोहक दृश्य। र यहाँ आएर बस्न पाइयो भने डेली तपाईँ धेरै होइन, दिनको तपाईँले चाहिँ 1-2 घन्टा यो एरियामा आएर बस्नुभयो भने एक प्रकारको आनन्द र हाम्रो एकदम स्वस्थ, हामीले कहीँ पनि अक्सिजन पाउँछौँ भने यो क्षेत्र हामी यो निकुञ्जभित्र हामीहरूले चाहिँ सौरा निकुञ्जभित्र प्रवेश गर्ने बित्तिकै तपाईँले चाहिँ राम्रो राम्रो दृश्यहरू निहाल्न सक्नुहुन्छ। र यहाँभित्र हामीले दुई घन्टाको जुन यात्रा हामीले अहिले तय गरेर जिपमा अहिले हामी जसरी हामीहरूलाई यहाँका गार्डले जसरी हामीहरूलाई लगिराख्नु भएको छ, यो दृश्य अथवा यहाँको मौसम अथवा यहाँको यो वातावरणको कारणले गर्दा हाम्रो जीवनस्तर अथवा हाम्रो आयु पनि लामो हुन्छ, स्वस्थकर बन्न सकिन्छ, हामीले धेरै कुराहरूको अनुभव लिन सक्छौँ होइन। अहिले हाम्रो उहाँ साथीहरूलाई देखाइदिनुहोस्, हाम्रा पर्यटक साथीहरू उतापट्टि हुनुहुन्छ, उहाँहरू चाहिँ यो मूलबाट आएको पानीको रमाइलोपन रमाइलो लिइराख्नु भएको छ। किनभने मूलको पानी, मूल र कुल कहिले पनि बिर्सिनु हुँदैन, मूल सबैभन्दा ठुलो कुरा हो भन्ने कुरा पनि हामीहरूले चाहिँ पहिला हामीहरूले हाम्रा बाबुबाजेहरूले सिकाएका कुरा हुन्। त्यसैले मूल र कुल भनेको सबैभन्दा पवित्र चिज हो। त्यसैले यहाँको पानी जस्तो अमृत पानी कहीँ पनि छैन, कहीँ पनि पाउँदैन भन्ने अघि हामीहरूलाई गार्ड सरले पनि भनेको अवस्था थियो। तपाईँ यहाँ देख्न सक्नुहुन्छ। हामी अहिले यो रमाइलो दृश्यमा छौँ। अहिले हामीहरूलाई क्यामेरामा चाहिँ हाम्रो अनिल बिसुङ्के सरले हामीहरूलाई यहाँको दृश्यहरू उहाँले आफ्नो क्यामेरामा कैद गरेर हामीहरूलाई देखाउने जुन जमर्को गरिराख्नु भएको छ, किनभने उहाँकै कारणले गर्दाखेरि हामीहरूले तपाईँहरूलाई यो दृश्यहरू देखाउन सकिरहेको छ। यहाँ हेर्नुहोस् साथीहरूले कति रमाइलो इन्जोय लिइराख्नु भएछ, पानीमा जानुभएछ, सबले आनन्द लिइराख्नु भएको छ। हामीहरूलाई हाम्रो चालक सरले चाहिँ हामीलाई सम्पूर्ण यो निकुञ्ज सौरा निकुञ्जको जुन यात्रा गर्नुभयो उहाँलाई हामी शुभकामना पनि दिन्छौँ। एकदमै हामीहरूलाई जुन अवलोकन गर्नको लागि जुन उहाँको भूमिका मेन रहेको छ, किनभने उहाँले हामीहरूलाई यात्रामा सहजीकरणको भूमिका खेल्नु भएको थियो र त्यही कारणले गर्दा हामीहरूलाई लगभग उहाँले 3 घन्टाको आरामदायी यात्रा गराउनु भयो। हामीले विभिन्न चिजहरू पनि देख्यौँ। सर स्वागत छ तपाईँलाई, एकदमै बधाई पनि छ, सन्चै हुनुहुन्छ? तपाईँसँग आज हामीहरूले यात्रा गर्दा साह्रै खुसी छौँ होइन?
तपाईँले यो यात्रा यसरी अवलोकन गराएको अथवा यो चालक बनेको कति वर्ष भयो सर?
मैले भर्खर भर्खरै हो, 6-7 महिना भयो।
6-7 महिना भयो। तपाईँले अहिले तपाईँसँग चाहिँ तपाईँको यो यात्रामा चाहिँ कस्ता कस्ता व्यक्तिहरू, इन्डियन, खैरेहरू अथवा नेपाली दाजुभाइ कस्ता खालका पर्यटकहरू आउँछन्?
राम्रै।
राम्रै आउँछन् भनेको खैरेहरू इन्डियन बढी बोक्नुहुन्छ कि नेपाली बढी बोक्नुहुन्छ कि खैरेहरू बढी बोक्नुहुन्छ?
नेपाली पनि बढी बोक्छ।
नेपाली नै बढी खुसी हुन्छन् है तपाईँको यात्रामा। एकदम तपाईँले चाहिँ यात्रामा एकदमै मनमोहक दृश्यहरू देखाउनको लागि तपाईँले बेला बेलामा जुन हामीलाई ब्याक गराउनुहुन्थ्यो अनि फेरि अगाडि बढाउनुहुन्थ्यो, खुसी लागेको छ। अरू केही भन्ने इच्छा छ? सब ठिक छ है, खुसी हुनुहुन्छ? हामी तपाईँसँग खुसी छौँ भने तपाईँ हामीसँग खुसी हुनुहुन्छ कि हुनुहुन्न?
खुसी नै हो।
हाम्रो चालक सर एकदम खुसी हुनुहुन्छ। त्यो कारणले गर्दा हाम्रो यता अलिकति देखाइदिनु, त्यो National Park Tour and Guide Office यहाँनिर छ। हाम्रो यो National Park Tour and Guide अफिसले चाहिँ सम्पूर्ण प्याकेजहरूमा तपाईँलाई होटलको पनि व्यवस्थापन छ, उहाँहरूको होटल पनि मजाले उहाँहरूले व्यवस्थापन गरिदिन्छ। तपाईँ जस्तो खालको यात्रा उहाँहरूसँग खोज्नुहुन्छ त्यस्तै खालको यात्रामा सहजीकरणको उहाँहरूले भूमिका खेलि नै राख्नु भएको छ। खुसी लागेको छ सर।